नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर रेशम थापासँग कुराकानी गर्दैछौँ। सरकारले वार्षिक नीति तथा कार्यक्रम भोलि ल्याउने तयारी गरेको छ। यद्यपि सहकारीको बचत रकम हिनामिना सम्बन्धमा संसदीय छानबिन समितिको विषयलाई लिएर प्रतिपक्षी कङ्ग्रेसले सदन अवरुद्ध गरिरहेको छ। सदन खुलाउने विषयमा दलहरूबीच सहमति भइसकेको छैन। हाम्रोमा सरकारको वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा मौद्रिक नीति मार्फत सरकारले आर्थिक विकासको मार्गचित्र तय गर्ने गर्छ। तर सरकारको आर्थिक विकास र समृद्धिको लक्ष्य जुन बजेट, सरकारको वार्षिक नीति तथा कार्यक्रम, मौद्रिक नीति मार्फत चाहिँ लक्ष्य निर्धारण गरिन्छ, यो किन पुरा हुन सक्दैन, नेपालको विकास प्रक्रिया किन परम्परामै सीमित भएको छ भन्ने विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर रेशम थापा आज हाम्रो स्टुडियोमा आउनुभएको छ। डाक्टर थापा नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद अनिलजी।
तपाईँहरू जस्तो अब विकास क्षेत्रमा कार्यरतका लागि, यस क्षेत्रमा अध्यापन गर्नेका लागि अब एउटा मौसम पनि सुरु भइसकेको छ। अब आज भोलि सरकारले सरकारको वार्षिक नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। लगतै वैशाख 15, जेठ 15मा चाहिँ बजेट, त्यसपछि मौद्रिक नीति, आर्थिक आयाम सुरु हुँदैछ। यो जस्तो सरकारको नीति कार्यक्रम, बजेट अनि मौद्रिक नीति यो अलिक परम्परागत जस्तो मात्रै लाग्ने, तात्विक परिणाम नआउने किन यस्तो भइरहेछ मुलुकमा?
यस्तो हुनसक्छ, बजेट हामी जेठमा 15मा आउनेलाई मात्रै बजेट आयो, त्यो वरिपरि मात्रै काम भयो भन्ने हामी देखिरहन्छौँ।
हजुर हजुर
तर भित्रभित्र लगभग लगभग कार्तिकदेखि नै यो बजेटको बारेमा काम भइरहेको हुन्छ। मङ्सिरमा नीति तथा कार्यक्रमको एउटा खाका बनेको हुन्छ। खास गरी बजेटको, आगामी बजेटको एउटा सीमा निर्धारण भइसकेको हुन्छ मङ्सिरमा। भनेपछि खास गरी यो बिचमा कार्तिकदेखि लगभग लगभग यो बजेट आउने बेलासम्म जुन राजनीतिक अस्थिर, खास गरी सरकार अस्थिर भइदिनाले आम जनमानसमा एउटा संशय पैदा हुन्छ भने कहिले कहिले यो बजेट बनाउने प्रक्रियामा रहने तल्लो तहदेखि माथिल्लो तहसम्मका साथीहरू मा कस्तो हुन्छ भन्दा चाहिँ एक प्रकारको कन्फ्युजन रहने हुनाले एउटा चाहिँ मनोवैज्ञानिक तरिकाले कतै मैले भनेको जस्तो, हामीले सोचेको जस्तो बजेट आउँदैन कि भन्ने बजारमा मनोवैज्ञानिक एउटा छाप रहने एउटा कुरा हो भने आम मान्छेहरूले आम जनताको अपेक्षा एक प्रकारको हुने र हामीहरूले दिने गरेको नीति तथा कार्यक्रम चाहिँ अलि नमिलेको नीति तथा कार्यक्रम कहीँ न कहीँ तारतम्य नमिलेको हुनाले नमिल्ने गरेको गत केही वर्षमा त्यो कारणले के हुन्छ भन्दा चाहिँ कहीँ न कहीँ बजेट आए पनि के नै हुने हो र भन्ने खालको मनोवैज्ञानिक कारण अथवा राज्य आम जनताको गार्जियन हो भन्ने कुराको म्यासेज दिन अझै पनि सकेको छैनौँ कि भन्ने मलाई लाग्छ।
हजुर हजुर राज्य संयन्त्रबाट प्रवाह हुने कार्यक्रम। अर्कोतिर जस्तो अहिले सरकारले वार्षिक नीति तथा कार्यक्रम भोलि ल्याउने तयारी गरेको छ। यो एक वर्षका लागि जुन यो कार्यक्रम ल्याइन्छ, त्यस लगत्तै बजेट ल्याइन्छ, बजेट पछाडि यसलाई कार्यान्वयन गर्न मौद्रिक नीति ल्याइन्छ। यो तीनवटा जुन नीतिहरू आउँछन्, यो बीच तालमेल अथवा तारतम्य मिल्न सकेको छैन जस्तो लाग्दैन तपाईँलाई? एकातर्फ यो राजनीतिक अस्थिरता, यो बीचमा यो तीनटा नीतिहरू जुन ल्याउँछ सरकारले, यो बीचमा तालमेल हुन सकेको छ कि छैन?
यसो सैद्धान्तिक हिसाबले अथवा मोटामोटी हिसाबले कहीँ जोडियो भने पनि, विषयवस्तु जोडियो भने पनि यसको निचोड अथवा यसको निस्किने परिणामको हिसाबले चाहिँ कहीँ न कहीँ तालमेल नमिलेको देखिन्छ। एउटा कारण हुनसक्छ कि तथ्यमा आधारित अथवा यो एलोकेट गरिएको लगानी अथवा पैसा जुन लगानी हुन्छ, 365 दिन होइन कि 364 दिनमा निस्किने लगानीहरू छन्, त्यो लगानीको परिणाम हामी एकदम अङ्कमा भन्दैनौँ क्या हामीले चाहिँ। अनि त्यसपछि हाम्रो सिस्टम त्यो तिनवटा नीति तथा कार्यक्रममा तारतम्यता मिले तापनि जुन अङ्कमा जो परिणाम बाहिर निस्किनु पर्ने हो त्यसको लागि अरू सानातिना अवयवहरू चाहिँ बिग्रेका छन्, हामीले अहिले त्यसको ग्यारेन्टी गर्न सकेको छैनौँ। त्यसको लागि एउटा उदाहरण दिन्छु मैले, त्यो सार्वजनिक खरिद भनेको फेरि पनि ठेक्कापट्टा प्रक्रिया यही हुने, फेरि पनि हाम्रो प्रशासनिक संयन्त्र यस्तै रहने र फेरि पनि बजेट पहिला जस्तै गरी आइरहने हो भने त फेरि परिणाममा त्यति आशामुखी हुन सकिँदैन। त्यो कारणले बिचमा रहेका यसको परिणाम नितान्त परिणाममुखी बनाउने खालका अवयवहरूमा सुधार नआइसकेको हुनाले के देखियो त भन्दा नीतिगत रूपमा अथवा अथवा मोटामोटी रूपमा यी तीनटा मूल नीतिहरूको जोड गठजोड मिले तापनि यसको परिणाम निस्किँदैन कि भन्ने संशय रहिरहने भयो कि। त्यो कारणले केही नयाँ केही फरक होस् भन्ने हामी चाहन्छौँ। आम जनता र आम सरकारभन्दा बाहिर रहेको मिडिया हामी चाहन्छौँ कि केही ठोस देखिने गरी होस्। उदाहरणको लागि 100 दिने कार्यक्रम होस्, 200 दिने कार्यक्रम होस्, अब कतिपय बजेट अथवा क्यापिटल एक्सपेन्डिचर ट्र्याक हुने क्षमता चाहिँ यो हुन्छ भन्ने कुरा ग्यारेन्टी होस्, यसरी म खर्च गरी छाड्छु भन्ने होस् र पोहोरभन्दा 1% भए पनि बढी पुँजीगत खर्च गर्छु भन्ने कुराको केही ग्यारेन्टी त दिन सकोस् न सिस्टमले, त्यो दिन सकेन।
के कारणले गर्दाखेरि यो पुरा हुन नसकेको जस्तो लाग्छ? तपाईँले पनि भन्नुभयो हुन त एउटा संरचनागत सुधार हुन सकेन हाम्रोमा, एउटा बनाउने शैली नै, बजेट बनाउने शैली नै गलत भयो भन्नुभयो।
अब शैली त अर्को पछि कुरा गरौँला होइन। यो खास गरी यो परिणाम किन देखिँदैन भन्दा चाहिँ सार्वजनिक खरिदले गर्दा हाम्रा ठुला ठेक्कापट्टाहरूदेखि साना ठेक्कापट्टाहरू पनि अल्झिन थाले।
हजुर,
पहिला पहिला के हुन्थ्यो भन्दा चाहिँ ठुला ठुला ठेक्कापट्टा अल्झिन्थ्यो होइन।
हिजो अर्थमन्त्रीले हाम्रो कान्तिपुर इकोनोमिक समिटमा भन्दै हुनुहुन्थ्यो, अघिल्लो 3 वर्षदेखि, 3 आर्थिक वर्षदेखि अथवा अघिल्ला अर्थ मन्त्रालयले अघिल्ला सरकारले गरेका निर्णयको भारी धरी मैले बोक्नु परेको छ। अघिल्लो सरकारले चाहिँ कुनै आयोजनामा बजेट छुट्याइदियो, अर्को सरकारले चाहिँ त्यो बजेट कटौती गरिदिने, यसको दायित्व चाहिँ झन्डै झन्डै 6 खर्ब रुपियाँ हाराहारीमा पुगिसकेको छ भनेर भन्दै हुन्थ्यो। यो त चरम व्यथिति हो नि मुलुकको, होइन? एउटा सरकारले बजेट विनियोजन गर्ने काम सुरु भइसक्ने, अर्को सरकारले त्यसलाई चाहिँ खारेज गरिदिने,
हो, यस्तो खालको छ। अब यो बजेट नितान्त राजनीतिक डकुमेन्ट हो।
त्यसको दायित्व चाहिँ 6 खर्ब रुपियाँ हाराहारीमा छ।
यो बजेटबाट जनतालाई दिएको सर्भिस डेलिभरी भन्ने चिज चाहिँ त्यो पार्टीको राजनीतिक मुद्दा मात्रै होइन, राष्ट्रिय राजनीतिक मुद्दा हुने र अब आउने चुनावहरू त्यसबाट गाइडेड हुने जुन परिस्थिति बनेन यो देशमा, त्यो कारणले के हुने भयो त भन्दा एउटा व्यक्ति अथवा एउटा व्यक्ति प्रधानमन्त्री अथवा अर्थमन्त्री भइरहँदा ऊ जनताबाट पनि टाढा, कहिले कहिले त आफ्नो पार्टीभन्दा पनि टाढा, किन भन्दा यो राजनीतिक मुद्दा कम बन्छ हाम्रोमा। जस्तै यो सरकारको पालामा, यो पार्टीले नेतृत्व गरेको सरकारको पालामा यो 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 बजेट चाहिँ एलोकेट चाहिँ काटियो, त्यो कारणले यो पार्टीलाई यो प्रकारको आयोजनाको मतलब छैन भन्ने खालको कुराहरू चाहिँ अरू समाजमा, अरू राज्यमा के हुन्छ त टुक्रा टुक्राको पाइ पाइको हिसाब किताब हुन्छ र यसको राजनीतिक मूल्य भनेको मतलब भोलि भोटको मूल्य चुकाउनु पर्ने हुन्छ त्यो राजनीतिक पार्टीले। तर हाम्रोमा के छ त भन्दा चुनावी परिपाटीदेखि लिएर राजनीतिक पार्टीहरूभित्रको अन्तर्पार्टी डेमोक्रेसीदेखि लिएर हर कुरामा चाहिँ यो व्यक्तिले गरेका कर्तुतहरूको कुरा राजनीतिक मुद्दा र भोटको मुद्दा बन्ने चलन आइसकेको छैन। ढिलो चाँडो आउला, त्यो भयो भने एउटा व्यक्तिले के आँट गर्दैन भन्दा चाहिँ विभिन्न बहानामा यो आयोजनाहरू अर्को अर्को पार्टीले एलोकेट गरेको आयोजनाहरूलाई मिसएलोकेट गर्दैन। फेरि यति भनिरहँदा हामीले के बिर्सिनुहुन्न भन्दा अनिलजी, के कतिपय आयोजनाहरू चाहिँ रोक्नुपर्ने अवस्थाको नै हुनसक्छ, मैले भनिरहेको छु। त्यसको जस्टिफिकेसन के, एउटा चलिरहेको यो बहुवर्षीय आयोजनामा बिचमा पुगेर तपाईँ लगानी झिक्नुहुन्छ भनेदेखि पहिलाको त डुब्यो डुब्यो, अब त्यो आयोजना चाहिँदैन भन्नुको अर्थ चाहियो नि, एउटा आर्थिक जस्टिफिकेसन चाहियो अनि एउटा चाहिँ राजनीतिक जस्टिफिकेसन चाहियो।
हजुर हजुर,
त्यसको जस्टिफिकेसन छ भने त झिक्नुपर्छ फेरि, किन भन्दा बिग्रिन दिनु हुँदैन अनि त्यो छैन।
तर हाम्रोमा त्यसको जस्टिफिकेसन
त्यसको नदिकन नितान्त सनकको भरमा, व्यक्तिको सनकको भरमा र नितान्त एउटा गुटको भरमा, एउटा समूहको भरमा यो चाहिँ झिक्ने गरिएको छ। त्यो राम्रो हुँदैन।
जस्तो एउटा आर्थिक वर्षमा मुस्किलले 2 खर्ब हाराहारीमा विकास खर्च हुन्छ हाम्रो, होइन?
त्यसले चाहिँ
त्यसमा पनि 3टा आर्थिक वर्षको पूर्ण रूपमा 0 बराबरको मूल्य बराबर 6 खर्ब रुपियाँ हाराहारीमा अलिक ड्यु रकम चाहिँ रहेको भनेर भन्दै हुन्थ्यो। खैर केही छैन, तपाईँले त्यो सप्रसङ्ग मैले निकालिहालेँ। जस्तो यो आर्थिक वर्षको मात्रै कुरा गरौँ, 17.5 खर्ब रुपियाँ हाराहारीमा बजेट ल्याउँदाखेरि सरकारी वित्त चाहिँ खाता अहिले 2.5 खर्ब झन्डै झन्डै घाटामा छ, होइन? यो समाचारहरू पनि आइरहेछ, सरकारी तथ्याङ्कले पनि देखाउँछ। राजस्व तपाईँको अब चालु आर्थिक वर्ष सकिन केही महिना मात्रै बाँकी रहँदाखेरि मुस्किलले 57% हाराहारीमा चाहिँ राजस्व उठ्न सकेको छ। वैदेशिक अनुदान तपाईँको 57 अर्ब रुपियाँ हाराहारीमा चाहिँ लक्ष्य निर्धारण गरेकोमा 2 अर्ब मात्रै आएको छ। अब पुँजीगत खर्च तपाईँको चाहिँ मुस्किलले 3 खर्ब छुट्याइन्छ, अहिलेसम्म 35%मा सीमित छ। यो हालत छ। यसको मूल्याङ्कन कहिले गर्ने अथवा कसरी गर्ने, परिणाम कहिले कसरी खोज्ने?
अब यसलाई त अब सुरुवातीमा त कमसेकम तपाईँ मिडिया, हामी एकाडेमियाले कमसेकम यसको बारेमा चासो राख्नु र यसलाई सार्वजनिक रूपमा ग्रहण गर्नु नै सुरुवात हो। यो well begun is half done भने यसै गरी यो आम कुरा चाहिँ
हजुर
जसरी सत्ता रहन्छ औपचारिक सत्ता, त्यसै अनौपचारिक सत्ता राजनीतिक पार्टीहरू रहन्छन्। ती अनौपचारिक सत्ताहरूले पनि यसको बारेमा छलफल गर्न जरुरी छ। र त्यसपछि भोलि तपाईँ हामी मिडिया एकाडेमियाले अब हुने चुनावहरूमा, अब हुने छलफलहरूमा पार्टीका घोषणापत्रहरू मात्रै होइन कि यिनीहरूले घोषणापत्रमा लेखेको कुरा कतिको इम्प्लिमेन्ट गर्छन् भन्ने कुरा लेभलको छलफल गर्छौँ। हाम्रो रोल त बढ्यो, मिडिया एकाडेमियाको रोल त बढ्यो यहाँनिर। यो भनिरहँदाखेरि हाम्रो मात्रै बसमा यो रहेन। अब जसरी व्यथिति, संरचनागत रूपमा व्यथितिमा अर्थतन्त्र गइरहेछ, कसै न कसैले अलि अप्ठ्यारो डिसिजन अथवा अप्रिय निर्णय त गर्नै पर्ने हुन्छ। त्यो अप्रिय निर्णय गर्न सक्ने क्षमता यी राजनीतिक प्राणीहरूलाई कसरी आउँछ होला भन्दा कुनै दिन कुनै पार्टी अथवा कुनै सरकार अलि बलियो बन्यो भने उनीहरूले कहीँ न कहीँ पाथ ब्रेकिङ वेमा लान सक्लान्। होइन भने यो संरचना, तपाईँले भन्नुभएको संरचना कहाँ गएर खलबलियो भन्दा चाहिँ जुन तरिकाले आम जनताको एक्सपेक्टेसन यो गणतन्त्रात्मक व्यवस्था अथवा स्थानीय सरकारहरूसँगबाट सर्भिस डेलिभरी हुनुपर्ने, हामी के गरेका छौँ भन्दा चाहिँ खर्चमा आधारित विकास अथवा माथिबाट हामीले खर्च चुहाइदिएपछि, विभिन्न बहानामा चुहाइदिएपछि त्यो नै विकास हो भन्ने जुन जरामा नपुगिकन विकासको जरामा के सोचेको छ मान्छेले, जराको संरचना केहरू छन्, यो खर्च गर्ने संरचनाको खास स्थानीय सरकार र स्थानीय अवयवहरूसँग के सम्बन्ध राख्छन् भन्ने कुराहरू चाहिँ हामीले वास्ता नगरिकन के गरिरहेछौँ त भन्दा हामीले जस्ट खर्च गर्ने बजेट ल्याइदियो, त्यसको अडिटिङ नहुने। बजेट भनेको चारवटा टुक्रा हुन्छ कि प्रिपरेसन, तयारी, लेजिस्लेसन भनेको यो हप्ता, यो 15 दिनमा अब यो लेजिस्लेसन होला होइन, अनि त्यसपछि त्यसलाई फेरि के हुनु पऱ्यो, कानुन बन्न पऱ्यो होइन, अनि एक्जिक्युसन चाहियो, फेरि त्यसको एक्जिक्युट हुनु पऱ्यो, फेरि त्यो फाइनली फेरि त्यो अब अर्को कार्तिक आउने बेला बेलातिर फेरि यसलाई अडिट पनि हुनुपर्ने।
हजुर हजुर, संसदीय अब यो गाँठो कसरी फुकाउने भन्ने अर्को चुनौती त छँदैछ। हजुर।
यसरी चारवटा विभिन्न स्तरमा जुन बजेट भन्छन्, हामीले खालि यो तयारी, खालि PLEA भनेर चारवटा बुँदा हुन्छ नि, त्यसमा तपाईँले क्लासमा पढ्नुभएकै छ। त्यो अगाडिको त्यो प्रिपरेसनमा मात्रै हाम्रो ध्यान दिने हाम्रो संरचना, त्यो हामीले पनि हामी जिम्मेवारभन्दा बाहिर रहेको तर अप्रत्यक्ष रूपमा जिम्मेवारी राख्ने मिडिया एकाडेमीले पनि यो तयारीपछि छोडिदिने। वर्षभरि प्रत्येक दिन हो नि बजेट त, 364 दिनकै बजेटमा यो प्रत्येक दिन हामीले ट्र्याक नगर्ने हुनाले चाहिँ कहीँ न कहीँ यिनीहरू राजनीतिक प्राणीहरू चाहिँ अलिकति अल्छी, अलिकति ठग जस्ता देखिएका हुन्। अब यो खर्च फेरि थपेँ तपाईँलाई मैले, जुन चाहिँ संरचनागत रूपमा चाहिँ खर्च उठाउन नसक्ने अनि ऋणमा आधारित रहने, ऋण पनि पहिला पहिला जस्तो विदेशी ऋण मात्र होइन स्वदेशी ऋण पनि उठाउने, विदेशी ऋणभन्दा स्वदेशी ऋण उठाउन तुलनात्मक रूपमा सजिलो हुने र तुलनात्मक रूपमा स्वदेशी ऋण उठाइरहँदाखेरि चाहिँ त्यही कहीँ न कहीँ अलिकति बचेको प्राइभेट सेक्टरको पनि अलिकति क्षमतामा ह्रास आउने, किन भन्दा एउटा टुक्राबाटै तानेर खर्चमा आउने भनेपछि त
अझ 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 नागरिकले सहज ढङ्गले बुझ्ने गरी भनिदिनु, जस्तो व्यक्ति राज्य संयन्त्र पनि त्यस्तै हुन्छ होइन, खर्चको हिसाबले जस्तो आम्दानी उस्तै खर्च।
ओहो
हाम्रोमा राज्यको हिसाबले हेर्ने हो भने राज्यको आयभन्दा खर्च, आम्दानीभन्दा खर्च ठुलो छ। अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने 2 खर्ब रुपियाँले सरकार घाटामा छ।
ओके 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 ठिक छ, ठिक छ, मैले बुझेँ तपाईँको प्रश्नको आशय।
हजुर
यसलाई अलि फेरि एउटा शब्द मात्रै थपेँ मैले तपाईँको क्वेसनमा होइन।
हजुर,
हामी व्यक्तिको खर्च कस्तो हुन्छ, आम्दानी बराबर खर्च गरिन्छ, तपाईँको भएको आम्दानीबाट अनि खर्च गर्ने हो, बचेको सेभिङ भइहाल्यो।
हो हो,
तर राज्यको आम्दानी के हो त भन्दा एउटा शब्द थप्न पर्यो, 365 दिनको सम्भावित आय र सम्भावित व्ययको अनुमान हो बजेट त। भनेको सरकार भएको कस्तो छ हाम्रो सरकारहरू, यो मात्रै होइन कि सबै सरकारहरूभन्दा 364 दिनमा म यति आम्दानी गर्छु, यो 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 मेरो स्रोत हुने र मैले यो यो ठाउँमा यी यी विषयमा म खर्च गर्छु भनेर उसले आकलन गर्ने विषयमा खर्च त उसको मात्रै बसको बास भएन, खर्च त हुने, तर आम्दानी आकलन गर्नलाई पनि अलिअलि सक्ने अलिअलि नसक्ने, त आकलन गरिएको आम्दानी पनि उठाउन नसक्ने भनेको आफ्नो सम्भावित आम्दानी उठाउन नसक्ने चाहिँ हाम्रो सरकारहरूको कमजोरी रह्यो। अब भन्नुहोस्, जुन अब तोकिएको त 1800 अर्ब भयो, 1700 1750 कतिको अब हामीले चाहिँ बजेट बनाउलान्, 1800 मानौ अहिलेलाई चाहिँ तोकिएको सिलिङ भएको हुनाले 1800 आम्दानी गर्ने स्रोत पनि त तोकिएको, 1800 सरकारको अकाउन्टमा पैसा भएर खर्च गरेको होइन, हामीसँग 1800 अर्ब बराबरको विभिन्न स्रोतबाट आम्दानी गर्ने मध्येको सबैभन्दा सलिड आम्दानी के हो त?
बजेट आउँछ। हजुर,
तपाईँ हाम्रो तलब भने जस्तो सरकारको सबैभन्दा सलिड आम्दानी त सरकारले कर उठाउन सक्नु हो। एउटा कर चाहिँ कतिको प्रगतिशील उठ्छ भन्ने कुरा दोस्रो हो, तर पनि सरकारले आफ्नो राजस्व, आन्तरिक राजस्व उठाउन सक्नु सरकारको सबैभन्दा ठुलो स्रोत हो। तपाईँले आफ्नो तलब लिन नसक्ने कर्मचारी कस्तो होला भने जस्तै आफ्नो सबैभन्दा सलिड इन्कम उठाउन नसक्ने राज्य त्यो निकम्मा राज्य रहन्छ। भनेको हाम्रो राज्यहरू आफ्नो सबैभन्दा प्रमुख स्रोत उठाउन सक्दैनन्, अनि त्यसपछि भनौँ आफ्नो प्रमुख स्रोत उठाउन नसकेपछि छेउछाउमा साथीभाइसँग पैँचो माग्छन्।
राजस्व
विदेशीसँग मागेको विदेशी साथीसँग पैँचो मागेको तिर्नपर्छ, स्वदेशीसँग लिएको ऋण स्वदेशी साथीसँग साथीभाइसँग पैँचो मागेको। तपाईँ आफ्नो आम्दानी उठाउन सक्नुहुन्न अनि साथीभाइसँग पैँचोमा डिपेन्ड गरेपछि त त्योभन्दा पनि आजभोलि त बढी बढी यो पटक पटक यो 2017देखि यता अथवा यो गत 7 वर्षदेखि त विदेशी साथीसँग तपाईँ 100 रुपियाँको तपाईँको आम्दानीमध्ये 10 रुपियाँ विदेशी साथीसँग माग्छु भन्नुहुन्छ, 10 रुपियाँ स्वदेशी विदेशीले सजिलै दिन छोड्यो, एक्ज्याक्टली दिन छोड्यो, अनि स्वदेशी साथी भनेको आन्तरिक ऋण उठाउन थाल्नुभयो।
सार्वजनिक ऋणको अंश बढ्दैछ। हजुर।
त्यो गरिरहँदाखेरि के भयो, प्राइभेट सेक्टर डुब्यो। भनेपछि एउटा अध्ययनले के भन्छ भन्दा चाहिँ, अब हामीले नै गरेको अध्ययनले के भन्छ भन्दा चाहिँ सरकारी निकायका विभिन्न सरकारको स्तरमा काम गरेका हाम्रो नै सरकारी कर्मचारी र खास गरी यो रेभिन्यूसँग सम्बन्धित यो चाहिँ हाम्रो चाहिँ जहाँ ट्याक्स उठाउन बसिन्छ ती ट्याक्स उठाउने ठाउँहरूमा बसेका साथीहरूलाई इन्टरभ्यू लिँदाखेरि के भन्नुहुन्छ भन्दा, त्यो फेरि साइन्टिफिक तरिकाले लिएको इन्टरभ्यूमा के भन्नुहुन्छ भन्दा चाहिँ राजस्व उठाउन सकिन्छ भन्दा 99% सरकारी संयन्त्रका कर्मचारीहरूले नाम नतोक्ने शर्तमा, नभन्ने शर्तमा सकिन्छ भन्नुहुन्छ। दोस्रो प्रश्न, कति सकिन्छ भनेर साइन्टिफिक तरिकाले स्विट एउटा तरिका हुन्छ क्वेसन सोध्ने पनि, जुन साइन्टिफिक तरिकाले रिसर्चरले सोद्धाखेरि 99%ले सकिन्छ भन्नुहुन्छ र त्यो मध्ये 86% सरकारी संयन्त्रको कर्मचारीले, व्यक्तिले है, सिस्टमले भनेको छैन, उहाँले के भन्नुहुन्छ, सजिलै राजस्व दोब्बर बनाउन सकिन्छ भन्छ हाम्रो संयन्त्रले। त्यसपछि हामीले प्रश्न गर्छौँ फेरि हाम्रो रिसर्चरले, तेब्बर बनाउन रहर लाग्यो भने के गर्नुपर्छ भनेको बल गर्नुपर्छ। भनेपछि यो राजस्व, आन्तरिक राजस्व सरकारले चाह्यो भने प्राइभेट सेक्टरलाई पनि बेखुसी नपारिकन आम जनतालाई खुसी पार्ने गरी, विदेशीको टाउकोमा टेक्न न, विदेशीकोमा भर पर्न नपर्ने गरी भएको राजस्व सजिलै डबल पार्न सकिन्छ भनेको मतलब के हो त भन्दा हामीसँग राजस्व उठाउन सक्ने क्षमता हामीसँग छ।
यो तपाईँले राजस्वको विषय उठाइहाल्नुभयो होइन, अब
कुनै पनि राज्यको राजस्व उठाउन सक्ने तिनवटा संयन्त्र हुन्छन्। एउटा संयन्त्र हुन्छ तपाईँले अलिकति धेरै कुरामा कर लगाउने, त्यसलाई बेस बढाउने भनियो। एउटा भयो भइरहेको करको दर बढाउने भनेको 13% भ्याट छ भने 15%, 17%, 20, 25, 25%सम्म भएका देशहरू छन् बढाउने भनेको त्यो आधार बढाउने एउटा तरिका हुन्छ, त्यो दर बढाउने एउटा तरिका हुन्छ। मलाई लाग्दैन कि अहिले हामीसँग दर बढाउने क्षमता छ, सक्छौँ। मलाई लाग्दैन कि धेरै ठाउँमा कर लगाउँदाखेरि यो पपुलर बन्दैन, आम मान्छेलाई दुःख हुन्छ, त्यही भएर गरिबलाई कर लगायो भन्ने हुन्छ भने भइरहेको सिस्टमको प्रशासनिक संयन्त्र सुधार गर्यो भने हाम्रोमा कर सुधार्न सकिन्छ। हो, यहीँनिर तपाईँले भनेको प्रश्नको अलि लामो गयो यो, यसको यहीँनिर के भन्न सकिन्छ भन्दा हाम्रो सरकारले व्यक्तिको खर्च जस्तो होइन, हाम्रो सरकारले सबैभन्दा उसको प्रमुख स्रोत जुन आम्दानी उठाउनु पर्ने हो, त्यो आम्दानी उठाउनु पर्ने ठाउँमा विभिन्न कारणले के गर्न कहिले ध्यान दिन छोड्यो, आफ्नो प्रमुख आम्दानी उठाउन छोड्यो।
विकृति कहाँनिर तपाईँलाई मैले जोड्न खोजेँ भने डाक्टर थापा, जस्तो एकातर्फ राजस्व चाहिँ लक्ष्यअनुसारको उठ्न नसक्ने, राजस्वमा थुप्रै लुपहोलहरू छन्, चाहिँ राजस्वको दायरा विस्तार हुन सकेको छैन, प्रभावकारी राजस्व सङ्कलन हुन सकिरहेको छैन, अब वैदेशिक सहायता अथवा अनुदानमा राज्य संयन्त्र चल्नु परेको छ, त्यही पनि भनेको ठाउँमा प्रभावकारी ढङ्गले खर्च हुन सकेको छैन।
हो,
यो चाहिँ आफ्नै स्रोतले पनि धान्न नसक्ने, विदेशीको भर पर्नुपर्ने, अनि त्यसरी आएको रकमको पनि दुरुपयोग हुने स्थिति सिर्जना भयो मुलुकमा।
यो गम्भीर विषय हो। यो चाहिँ कहीँ न कहीँ सुधार जरुरी छ। सुधार एकैचोटि 100% काया पलट मलाई लाग्दैन यहाँ हाम्रो समाजमा हाम्रो जुन क्षमता छ छैन, सम्भव छैन, तर बिस्तारै गर्न सकिन्छ। जुन तपाईँले बेथितिको शब्द अघि लियो, त्यसलाई मैले जस्टिफाई कसरी गरेँ भन्दा चाहिँ यसलाई फेरि हामीले रिसर्चरको भाषामा कसरी हेर्छौँ भन्दा चाहिँ अघि मैले भनेका तिनवटा करका स्रोतमध्ये जुन प्रशासनिक क्षमता वृद्धि गरेर कर उठाउन सकिन्छ भन्ने जुनमा जस्टिफाई गर्ने कस्तो गर्छ भन्दा चाहिँ 1990 अथवा 46 सालको बहुदल आएको वरिपरिको वर्ष बाहेक लगभग लगभग गत 30 वर्षमा एकपटक मात्रै यस्तो बेला आयो हाम्रो अर्थ प्रशासन अथवा राजस्व उठाउने बेलामा जो चाहिँ सोचेभन्दा बढी राजस्व उठ्यो। कतिखेर होला यो भन्यो भने तपाईँ हाँस्नुहुन्छ। सबैभन्दा सोचेभन्दा बढी राजस्व उठेको लकडाउनको बेलामा। यसले के अर्थ लाग्छ? रिसर्चर भएपछि हामी कसरी सोच्छौँ यसलाई भन्दा यसको गम्भीर अर्थ छ। किन लकडाउनको बेला
लकडाउनको बेलामा अर्थतन्त्र पनि सबैभन्दा बढी वृद्धि भएको थियो, लकडाउन सकिएपछि हो नि अर्थतन्त्र चाहिँ अहिले ऋणात्मक हुन थाल्यो।
हो, यसको कारण छ। यसको अरू अरू कुरा पछि छलफल गरौँ कुनै विषयमा, तर अहिले मैले राजस्वसँग जोडेँ।
हजुर।
यसको मतलब कतै मैले ग्यारेन्टी गर्न त सक्दिनँ, कतै हामीले बनाएका राजस्व उठाउन बनाएका संयन्त्र अवयव अब प्रशासनहरू राजस्व लुकाउन त प्रयोग भएको छैनन्। उदाहरणको लागि किन लकडाउनको बेलामा राजस्व बढी उठ्यो भन्दा त्यो स्पेसिफिक एजेन्सी मात्रै एक्टिभ थियो, स्पेसिफिक ठाउँमा मात्रै ट्याक्स उठाइन्थ्यो। यो बिचमा यो राम्रो त होइन, त्यो एकदम कमान्ड एन्ड कन्ट्रोलवाला कुरा भयो उनलाई चाहिँ त्यो, तर पनि कहीँ न कहीँ हाम्रो पार्सियल्ली हाम्रा कर उठाउने संयन्त्रहरू पार्सियल्ली मात्रै एक्टिभ भएको बेलामा भनेभन्दा बढी कर उठ्छ भने यसको अर्थ के लगाउने?
भनेको कहीँ न कहीँ यो संयन्त्रमा राज्यले जे तरिकाले कर उठाउँछु भनेको छ त्यो कर उठाउन बनाइएको संरचना कर लुकाउन प्रयोग भएको छ, सिधा कुरा छ।
कहीँ न कहीँ समस्या छ। हजुर।
भनेको यही कुरालाई अरू पुनर्व्याख्या गर्ने हो भनेदेखि यसको मतलब के हो त भन्दा हामीले अर्को अध्ययनको पनि एउटा हाम्रै साथीहरूले गरेको रिसेन्ट अध्ययन छ। अघि मैले भनेको डबल बनाउन सकिन्छ सजिलै कर राजस्व भन्नेवालाको, यो दुईटाको बिचमा अर्को एउटा अध्ययन के भएको छ भन्दा चाहिँ यी महानगरपालिकाहरू, एउटा काठमाडौँ महानगरपालिकाको त दुईटा अध्ययन भएको छ हाम्रो साथीहरूको, अरू चाहिँ सबै महानगरपालिकाहरूको वैज्ञानिक तरिकाले अध्ययन गर्दाखेरि यो घर बहाल कर मात्रैलाई प्रतिशत होइन गुणा, 9 गुणा भनेको त्यसलाई गर्नुहोस् त 9 गुणा बढी, 9 का मुनि 1 इन्टु 100 भनेको 900% देखि 1000% सम्म बढी घर बहाल कर उठ्न सक्छ महानगरपालिकाहरूमा। त्यसको हामीले क्षमता बनायौँ त त्यसलाई हामी न यो स्थानीय सरकारसँग हामीले
आफ्नै रोजगारी के अरे राजस्व सुधारका लागि आफ्नै संयन्त्रहरू परिचालन गरेर थुप्रै छन् होइन राजस्व।
थुप्रै गर्न सकिन्छ। अब त्यस्तै गरी चाहिँ अब यसैमा चाहिँ राजस्व पुगेन, कता तानतुन पुगेन भनेर खालि ऋण उठाउँछु भनेर वैदेशिकबाट उठायो भने पनि यसको राजनीतिक अन्तर्राष्ट्रिय अर्थ लाग्छ। त्यति धेरै वैदेशिक ऋण धेरै उठाउनु पनि राम्रो होइन। सरकारको प्राइभेट सेक्टर कन्फिडेन्समा छैन, अर्को अर्थतन्त्रको संरचना त्यति राम्रो नभएको हुनाले पोहोर परार भएदेखि अलिकति अर्थ संरचनाहरू नखलबलिसकेको बेलामा मैले पनि अलि धेरै ऋण लिएर भए पनि खर्च गर्न सक्नुपर्छ। किन भन्दा यो बेला चाहिँ यो एक्सपान्सनरी नीति लिने हो भन्ने गरेको थिएँ मैले 6 महिना अगाडिसम्म। तर अहिले म देख्छु हाम्रो अर्थ संरचना त्यति कन्फिडेन्समा छैन, प्राइभेट सेक्टर पनि त्यति धेरै उत्साहित देखिँदैन।
अर्को विषय छ, हामी ब्रेकतर्फ जाँदैछौँ डाक्टर साहब।
त्यो कारणले हामी के
जस्तो आम नागरिकलाई चासो छ मुलुकको बजेट कस्तो बन्छ, आर्थिक समृद्धिको सरकारको लक्ष्य के हो भनिरहँदाखेरि नागरिकले अपनत्व महसुस गर्ने गरी न बजेट बन्न सकेको छ न नीति कार्यक्रम गर्न सकेको छ। किन यो विषयमा जोड्न खोजेको भने रोजगारी सिर्जना गर्ने सवालमा, उत्पादन वृद्धि गरी व्यापार घाटा कम गर्ने सवालमा, अर्थतन्त्रलाई चाहिँ सबलतर्फ समृद्धितर्फ लैजाने बाटोमा चाहिँ हाम्रा बजेट अथवा यी चाहिँ मोनिटरी पोलिसी मौद्रिक नीतिहरू किन सफल हुन सकिरहेका छैनन्?
जसरी हामीले गणतन्त्र इम्प्लिमेन्ट गऱ्यौँ फुल फ्लेज 2017मा, त्यो अब सुरु अन्तरिम कालमा त 2008देखि नै जसरी गणतन्त्रलाई हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ, यो प्रकारको गणतन्त्र संसारमा लगभग लगभग 25-26वटा देशमा चलेको छ र हाम्रो जस्तो 3 तहको सरकार र तल्लो तहको सरकार पनि स्वायत्त हुने गरी अथवा इन्डिपेन्डेन्ट हुने गरी यो प्रकारको गणतन्त्र 7वटा देशमा मात्रै चलेको छ। केसमा असाध्यै सफल छन्, कुनैमा सफल छैनन् भने यो जुन प्रकारको गणतन्त्र हामीले एक्सेप्ट गऱ्यौँ, अब यो गणतन्त्रबाट फर्केर जाने छुट छैन हामीलाई चाहिँ। हामीसँग एउटै छुट छ कि यसबाट काम लिने। यो हामीले बनाएको 3 तहको संरचना जहाँ आफैमा करदेखि लिएर राजस्व, कर राजस्व उठाउनेदेखि लिएर कानुनी कुरासम्म चाहिँ स्थानीय सरकारलाई बलियो बनाइएको छ। तर पनि हामीले के गर्यौँ भन्दा चाहिँ केन्द्रबाट शासित मानसिकताबाटै स्थानीय तह र प्रदेश सरकारहरूलाई कहिल्यै पनि कन्फिडेन्समा लिन चाहेनौँ। जुन तरिकाको हाम्रो मोनिटरी पोलिसी, जुन तरिकाको बजेटरी पोलिसी र जुन तरिकाको ब्युरोक्रेसी हामीले इन्जोय गरिरह्यौँ, यो गरिरहँदाखेरि के गर्यो त भन्दा चाहिँ तपाईँको राजनीतिक संरचनाले चाहन्छ स्थानीय सरकार र प्रदेश सरकार बलियो हुन्, आम जनताको प्रतिनिधित्व गर्छ गाउँ स्थानीय सरकार र प्रदेश सरकारले, कम मात्रै केन्द्रले प्रतिनिधित्व गर्छ। तपाईँ जनताको एक्सपेक्टेसन पनि जरामा छ, तपाईँको राजनीतिक संरचनाले बुझेको पनि जरा हो, तर तपाईँ केन्द्रबाट मात्रै के गर्नुहुन्छ त इम्प्लिमेन्ट गरेर केन्द्रबाट पैसा चुहाएपछि मात्रै विकास हुन्छ भनेर हामीले चाहेको पावर, हामीले गरेको पावर डिभोल्युसन, हामीले पावर जरामा दियौँ, घर घरमा गाउँ गाउँमा पुऱ्यायौँ सिंहदरबारलाई। तर एउटा यस्तो हाम्रो संरचना राखिरह्यौँ, त्यो संरचनाले काठमाडौँमै बसेर काठमाडौँले नै देश विकास गर्छ भन्ने जुन केन्द्रीकृत मानसिकताबाट हाम्रा पुराना सत्ताहरू रहिरहे, पुरो सिडिओ रहिरह्यो, एलडिओ नरहे पनि अर्को तरिकाले संयन्त्र भनेर राखिरह्यौँ हामीले। त्यसपछि हाम्रो अदालतमा पनि गणतन्त्र आएन, राष्ट्र ब्याङ्कमा गणतन्त्र आएन। अब जब राष्ट्र ब्याङ्क गणतन्त्रात्मक हुँदैन भने अनि राष्ट्र ब्याङ्कले बनाएको मोनिटरी पोलिसीले अहिलेको हुनै सक्दैन भनेपछि यो कुरा रियलाइजै गर्न तयार छैन साथीहरू।
सङ्घीयताको असल अभ्यासै हुन सकेन।
अहिले सुन्नुभयो होला, अस्ति मात्रै मिडियामा पनि आएको छ, के भन्यो भन्दा फिस्कल कमिसनले चाह्यो भने त्यो फिस्कल ट्रान्सफर गएको अमाउन्ट र स्थानीय सरकारहरूले उठाएको राजस्वलाई जोडेर जति रकम हुन्छ त्यसको 12% जति स्थानीय सरकारहरूले पनि डिफिसिट अथवा ऋण उठाउन सक्छन् भनेर अस्ति मात्रै भन्यो फिस्कल कमिसनले। अब त्यसलाई बनाउने कसरी त, अब कसरी उठाउँछ? एउटा ल मानौ काठमाडौँ महानगरपालिकाले केन्द्रबाट पनि पपुलेसन बढी भएको एउटा ठुलो रकम जान्छ, आफ्नो राजस्व पनि राम्रै उठाउँछ, त्यो दुईटा जोडेर जति बराबरको उनीहरूले डिफिसिट गर्न पाउँछन्, लोन झिक्न पाउँछन्, त्यो भनेको 2-3 अर्ब कति हुन्छ, त्यो 3 अर्ब जति काठमाडौँ महानगरपालिकाले उठाउने ऋण अब त्यो कहाँ गएर उठाउँछ त? त्यो उसको राष्ट्र ब्याङ्क को त?
कुनले ब्याङ्कले गर्छ त? भनेपछि जुन तरिकाले हामीले गणतन्त्रात्मक व्यवस्थाबाट चाहिँ विकास हुन्छ भन्ने सोचेको छौँ, अनि त्योमा चाहिँ कहीँ न कहीँ संविधान पनि मौन रहिदियो अनि आम प्रमुख राजनीतिक पार्टीहरू पनि मौन रहिदिएको कारणले गणतन्त्र इम्प्लिमेन्ट नभएर यो व्यथिति आएको।
हजुर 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 हजुर, यहाँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब भने हामी ब्रेकतर्फ जाँदैछौँ। कार्यक्रममा छोटो ब्रेक। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख अर्थविद डाक्टर रेशम थापासँग कुराकानी गरिरहेका छौँ। सरकारले वार्षिक नीति तथा कार्यक्रम भोलि ल्याउने तयारी गरेको छ। यसैको सेरोफेरो बजेट र मौद्रिक नीति बीच किन तालमेल हुन सकिरहेको छैन भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब हामी श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। कुलेश्वरबाट सोध्नुभएको छ बसन्त श्रेष्ठले, मुलुकलाई रेमिट्यान्सको भरमा कहिलेसम्म चलाउने, यसको विकल्प खोज्ने बेला भएन। अहिले रेमिट्यान्सले चलाइरहेको मुलुकपछि अब वृद्ध वृद्ध भएर युवाहरू फर्किने दिनमा के गर्ने, यसको नीति खोइ भनेर सोध्नु भएको छ।
एकदम जायज प्रश्न हो। अब यो रेमिटेन्स यति सजिलै आज हामीले चाहेर हाम्रो रहरले केही वर्षमा रेमिटेन्समय बनेको होइन यो देश। यो लगभग पहिलो विश्वयुद्धभन्दा अगाडिदेखि यो रेमिटेन्समय बन्यो र गत 2005देखि यता असाध्यै भयो। यो 20 देखि 25% आर्थिक गतिविधि हुने जति बराबरको रेमिटेन्स आउने, यो सधैँ यसरी धान्यो भने यसले एउटा ट्र्यापमा परिसक्यो। यो कहीँ न कहीँ हामीले आकलन गर्न नसकेको मात्रै हो। अहिले अर्थतन्त्रको संरचनागत व्यथिति जुन अप्ठ्यारो अप्ठ्यारो देखिन्छ त्यसको एउटा कारण, पहिलो त म भन्दिनँ, तर पाँचवटा मध्ये एउटा कारण कति नम्बरमा पर्छ हेर्न बाँकी छ, तर एउटा कारण रेमिट्यान्स हो। यो देश गडबड भइसक्यो रेमिट्यान्सले।
हजुर, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, यो मुलुकमा बजेट विकास तथा समृद्धिको आशा चाहना नागरिकमुखी हुन सकिरहेको छैन, नेताहरूको आसेपासे कार्यकर्ता पोस्ने खालको मात्रै छ, यी सबै विषयहरू नागरिकको तहमा सोच्ने गरी राज्य संयन्त्र कहिले बन्ला भनेर सोध्नु भएको छ।
अब यसको लागि कि त हामीले अब राजनीतिक व्यवस्था नै फरक खालको ल्याउन पर्यो होइन। जस्तै यो राजनीतिक रूपमा नियुक्त नभएको व्यक्ति, नितान्त विज्ञवाला व्यक्तिलाई चाहिँ नियुक्त गर्ने र राजनीतिक व्यक्तिले नीति मात्रै बनाउने, संसदमा मात्रै रहने भन्ने एउटा कल्पना अथवा परिकल्पना गर्न सकिन्छ। त्यसो भइरहँदाखेरि पनि फेरि पढे लेखेको मान्छे टेक्नोक्राट्सवालाको जुन टेक्नोक्रेटिक मान्छे एटोक्रेटिक बन्छ कि भन्ने डर पनि हुन्छ। कतिपय देशले त्यो प्र्याक्टिस गरेका छौँ, हाम्रोमा त्यो सम्भव छ जस्तो लाग्दैन। र पनि एउटा आशावादी हुनुपर्ने कुरा के हो भन्दा चाहिँ यो राजनीतिक बजेट र यो सरकारी संरचना हाम्रो जसरी चलेको छ, यो राजनीतिक प्रणालीले नै लिड गर्ने हो र यसको लागि पटक पटक क्रस चेक रहन्छन् र यही व्यवस्थाबाट पनि सम्भव छ जस्तो लाग्छ मलाई। तर के हुनु पर्यो भन्दा आम नागरिक, आम पढे लेखेको मान्छे र आम पत्रकारदेखि बुद्धिजीवी लेभलमा यो क्रस चेक गर्ने व्यवस्था, ठिक बेठिक गरेको मान्छे पनि फेरि पनि इलेक्ट भएर आउने व्यवस्था, अथवा हामी आम मतदाताले जुन दिन गलत गर्ने मान्छेलाई भोटको पनिसमेन्ट दिन सक्ने हाम्रो समाज चेतनशील बन्छ, त्यो दिनदेखि गल्ती त गर्छन्, तर चाहिँ गल्ती गर्ने नेताले पनिसमेन्ट पाउने जुन भोटमा पनिसमेन्ट नपाउने चलन स्थापित भयो, त्यसले गर्दा हामीलाई यो व्यथितिमा भागीदार हुनु परेको हो।
रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, तुलसी पुरीले धनकुटाबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। सरकारले सुरुवाती चरणमा ठुलो र महत्त्वाकांक्षी बजेट ल्याउने गर्छ तर खर्च गर्न सक्दैन, सुरुवातमै यो बजेटको चाहिँ वास्तविक आकलन किन हुन सकिरहेको छैन भनेर सोध्नु भएको छ।
अब दुईवटा छ यसको, दुई पाटो छ यसको। एउटा चाहिँ जुन तरिकाले हामीलाई आकलन गर्छौँ, भइरहेको परम्परागत राष्ट्रिय सरकारी संयन्त्रबाट जुन तरिकाले छलफल एउटा सानो सानो निकाय हुँदै हुँदै जुन तरिकाबाट राजस्व र सम्भावित प्रोजेक्ट्सहरूको कलेक्सन गरिन्छ, यो सपिङ लिस्ट जस्तो बन्छ, त्यहाँ कुनै तथ्य आधारित हुँदैन। समसामयिक समाज कता परिवर्तन भइरहेछ भन्नेको जुन जुन डाइनामिक हुन्छ त्यो रिफ्लेक्ट नगरिकन खर्च आकलन गरिन्छ र त्यो रिफ्लेक्ट नगरिकन अनि सम्भावित राजस्व सुधार अथवा राजस्व आकलन पनि गरिन्छ। एउटा त्यो संरचना यो हाम्रो जुन तरिकाले बनाउँछौँ त्यो कुरा भयो होइन, भने जस्तो नबन्ने। अर्को कुरा चाहिँ हाम्रो प्रशासनिक संयन्त्रलाई हामीले जहिले पनि के गरिरह्यौँ भन्दा पुरानो तरिकाले गाइड गरिरह्यौँ, यसलाई चाहिँ अलि नितान्त पोलिटिकल हुन जान्छ।
हजुर हजुर, समयको पाबन्दी छ, छोटोमा जवाफ।
पञ्चायतकालको भूतले बहुदलकालमा खाइरह्यो, बहुदलकालको भूतले अहिलेको गणतन्त्रकालमा हाम्रो अवयवहरू जुन तरिकाको अर्थ प्रशासन छ त्यो गणतन्त्रात्मक होइन, यो पुरानो बहुदलकालको भूत हो।
हजुर
बहुदलकाललाई असफल बनायो पञ्चायतकालको भूतले, जुन भूत हामीले लिइरह्यौँ भनेको भूतकालले लिइरह्यौँ, त्यसले तर्साएको भएर हाम्रो संरचना गणतन्त्रात्मक तरिकाले चलेको छैन अर्थ प्रशासन, त्यो कारणले यो बहुदलको भूत हो यो।
हजुर, श्याम खतिवड़ाले इनरुवाबाट, गोविन्द नेपालले नयाँ बानेश्वरबाट, मुक्ति दाहालले सोध्नु भएको छ सुनसरीबाट, एउटै आशयको छ उहाँहरूको पनि प्रश्न। सरकारले आम्दानी अनुसारको खर्च गर्न नसक्दाखेरि पनि समस्या भएको हो कि नेपालको खर्च पारदर्शिता र अलिकति महत्त्वाकांक्षी जस्तो देखिन्छ, यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला भन्ने आशयमा सोध्नु भएको छ।
नियन्त्रणभन्दा पनि एउटा चाहिँ पारदर्शी बनाउनु एउटा समस्याको समाधान हो भने एउटा खर्च गर्ने क्षमता, क्यापासिटी, खर्च गर्ने क्षमता, पुँजीगत खर्च गर्ने क्षमता बढाउनु चाहिँ अर्को समस्या हो। यसलाई रोक्ने, सानो बनाउने भन्दा पनि क्षमता बढाउने, चाह्यो भने राजनीतिक नेतृत्वले चाह्यो भने अथवा यी राजनीतिक पार्टीहरूले चाह्यो भने यो लगानी सम्मेलन वरपर लगभग लगभग सोचेको त सायद 13वटा थियो, तर पनि 9वटा कानुन, बाजिएका कानुन, अप्ठ्यारा कानुन अथवा चाहिएका नयाँ कानुन बन्दो रहेछ। भनेपछि कानुनी रूपमा थुप्रै बाधा अडचनहरू छन्।
हजुर
ती बाधा अडचनहरूको यो सल्युसन गर्ने राजनीतिक प्रणालीले नै हो। यो राजनीतिक प्रणालीले चाह्यो भने यो समाधान हुन्छ। त्यो बरु यिनीहरूलाई अलि बढी झकझकाएर जसरी हुन्छ जहाँनिर सार्वजनिक खरिदका नियमदेखि लिएर धेरैवटा कानुनहरू सुधारेर खर्च गर्ने क्षमता बढायो भने अब महत्त्वाकाङ्क्षी हुने दर घटाउँला, तर एकैचोटि माथि 1800 अर्बको महत्त्वाकाङ्क्षालाई एकैचोटि 15तिर झार्यो भने हामी फेरि लो लेभल इक्विलिब्रियम ट्र्यापमा पर्छौँ।
हजुर
यसलाई हामी क्षमता बढाउनु अहिलेको समाधान हो, तर बिस्तारै बिस्तारै यति धेरै ओभर एम्बिसियस नहुनु पनि दोस्रो नम्बरको समाधान हो।
हजुर डाक्टर थापा, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, स्टुडियोसम्म नै आएर मुलुकको अर्थतन्त्रको चिरफार गर्ने प्रयास गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
धन्यवाद अनिलजी, धन्यवाद रेडियो कान्तिपुर र धन्यवाद सम्पूर्ण श्रोताहरू र प्रश्न टिपाउने साथीहरूलाई पनि।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख डाक्टर रेशम थापासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।